आउँदाखेरि यस्तो आँखा यत्तिकै थियो, हात यस्तो थियो, बाहिरदेखि हेरेँ।
कस्तो थियो अरे फेरि मलाई भन्नु त।
मुन्टो यस्तो थियो।
खै
मुन्टो यस्तो गरेको आँखा यत्तिकै हेरी।
आँखा हेरिराखेको थियो, हात यसो।
यो घरमा चाहिँ श्रीमती बिहानै मृतक भएको थियो।
त्यो पाण्डेको सबै खातेको सन्तान के के भन्दै कराउनुहुन्थ्यो। हामीलाई मात्रै होइन, यता तलतिर सबैलाई कराउनुहुन्थ्यो।
ए अब ती मृतक मनमाया तामाङ, अब मनमाया तामाङ मृतक बिहान फेला पर्यो, तपाईँ देख्नुभयो?
मनमाया तामाङ। दिदीले फोन गर्नुभएको थियो, अनि त्यहाँबाट मम्मी आउनुभयो। अनि मम्मीले घरमा गएर अनि के अरे आन्टी त केही नै हुनुहुन्न, मतलब सास पनि चल्दैन, बोल्नु नि हुँदैन भन्नुभयो। अनि म पनि आएको थिएँ हेर्नको लागि। आएर हेर्दा फेरि डर लाग्दो थियो अवस्था चाहिँ।
डर लाग्दै थियो है। अब खुन पनि थियो त्यहाँ होइन?
खुन त थिएन, त्यो के अरे पछाडि ढाडमा चाहिँ अलिअलि देखिएको थियो, त्यो पनि पुछेको जस्तो सुकेको थियो पुरै, हल्का थियो।
त्यो त अलिअलि त खुन त हो नि त त्यो, के रातो माटो हो होइन नि?
होइन,
अब तपाईँलाई लाग्छ ती तामाङ फरार छ उहाँको श्रीमान, तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई जस्तै मनमा चाहिँ के लाग्छ तपाईँलाई? ती
मारेरै भाग्नुभएको होला, दिउँसो नै कराइरहनु भएको थियो रक्सी खाएर।
तपाईँको घरमा आउँथ्यो कहिले कहिले?
मातेको बेला आउनुहुन्थ्यो,
ए मातेको बेला आएर के भन्थ्यो?
केही भन्नुहुन्न थियो, आउनुहुन्थ्यो, बोल्नुहुन्थ्यो, जिस्किनुहुन्थ्यो। अनि कहिलेकाहीँ डान्स गर्नको लागि बोलाउनुहुन्थ्यो, आफै पनि आउनुहुन्थ्यो।
डान्स नै गर्नुहुन्थ्यो? तपाईँ नै सघाउनुहुन्थ्यो कि डान्स गर्नु?
हामीलाई पाण्डेको खातेको सन्तान भन्नुहुन्थ्यो धेरै मातेको बेलामा चाहिँ, सदा भन्नुहुन्न थियो। अनि अलिक पछि पछि चाहिँ भन्न थाल्नुभएको।
यो जङ्गलै जङ्गल छ होइन, यो पुरै जङ्गल छ। यो कुन एरिया भन्नुभयो?
गोर्खाली टोल।
गोर्खाली टोल। यो मोरङ जिल्लाको सुन्दर हवाईजहाज 5 नम्बर।
आफै मरेको त होइन होला
अनि श्रीमान चाहिँ किन भाग्नुपर्ने होला?
त्यो त, सुसाइड त गर्न सक्नुहुन्छ। पहिले पनि दबाई खानुभएको थियो निकै, एकैचोटि एक महिनाको दबाई, त्यही भएर। अनि हामीले नि फोन गरिदिएको, अनि हस्पिटल लग्नुभएको थियो, पुलिसहरू नि आउनुभएको थियो त्यतिखेर नि,
ए कुन ठाउँमा दबाई खा, कहाँ? यहीँ घरमै?
घरमै खानुभयो।
श्रीमान चाहिँ फरार छ होइन त?
श्रीमान फरार छैन रहेछ नि।
श्रीमान फरार
पुलिसले त लगिसक्यो नि अघि नै बिहानै।
लास।
ल ल हामी त बाटोमा हिँड्थ्यौँ, कहिले काहीँ कराइरहन्थ्यो, अनि नकराऊ है मिलेर खायो भन्थ्यौँ हामी त। अहिले त मारी पठाएछ त्यतिकै।
तपाईँलाई लाग्छ श्रीमतीको लास यो घरमा होइन हुँदा हुँदै ऊ फरार हुनसक्छ त कोही मान्छे?
हजुर, अब त्यतिकै अब मरेर त फरार भएन होला, त्यसले नमारी त फरार भएन जस्तो लाग्छ मलाई चाहिँ। हामी त यो बाटो हिँडिरहन्छौँ होइन, सधैँ पनि हिँडिरहेको छु। म भनेको त बिहान जान्छु, बेलुका आउँछु, मेरो काम हुन्छ, म तल खेती छ मेरो घर माथि छ। अनि कहिले एकदम हप्काइराखेको हुन्छ, कहिले कराइराखेको हुन्छ। त्यो बहिनी काम गरिरहेको हुन्थ्यो र पनि उसले चाहिँ काम गर्दाखेरि जसै नदिने क्या, यहाँ आइज त्यहाँ आइज भनिरहने, कराइरहने।
ए
यो त पकाइसकेको छ कि छैन, पकाएको छ कि छैन खाउँ भन्ने, अनि झगडा गर्ने। अनि त्यस्तै। अनि कोही बेला चाहिँ मजाले काम गरिरहेको छ, ऊ बाह्र बेला पनि त हेर्नु नि अरूको भन्दा कति राम्रो बनाएको छ।
बाख्राहरू
अनिदेखि
मेहनती रहेछ।
बुढोले पनि यता बारबेर गर्ने, बुढी पनि उता गर्नु चाहिँ गर्ने, तर उसको बुढीलाई देख्नै नसक्ने, फेरि कराएको खाएर आएर कराएको कराइ गर्ने कि अरू बेला चाहिँ हामीलाई थाहा छैन।
किन होला त्यस्तो?
खोइ कोही बेला फेरि मिलेर हिँड्ने, कोही बेला चाहिँ फेरि करा कराइ गर्ने।
करा करा गर्ने।
अनि यो बाटो हिँड्दा पनि हामीलाई त डर लाग्छ क्या।
त्यसो भने पहिल्यैदेखि शङ्का पो रहेछ त,
शङ्का त शङ्का भन्नुपर्छ, होइन भन्नु
यो होइन भन्न सकिँदैन होइन?
सकिँदैन। अब गाई पालेको थियो, अनि दुध मजाले दिन्थ्यो। अनि बहिनी के भयो भनेर गालामा चोट देख्यो भने गाईले हान्यो भने बुढाले हान्दो रहेछ भनेर त्यो थाहा पहिलादेखि नै लुकाएको क्या कुरा चाहिँ उनीहरूले। अब अनि उसको बुढाले नराम्रो काम नगर, यस्तो नभनोस् भन्ने सोचेको थियो, राम्रै होस् भनेर होला।
ए गाईले हान्यो भन्थ्यो।
अब हामीलाई के थाहा यस्तो
काम चाहिँ के गर्नुहुन्थ्यो?
काम चाहिँ अब खेती किसान यस्तै गर्छौँ, बस्छौँ। अनि एउटा गाई पालेको थिएँ, यहाँ माथि थियो घर पहिला, त्यो बेचेर चाहिँ यहाँ आएको।
ए
अनि अब यहाँ चाहिँ अलिक टाढा टाढा पऱ्यो, अनि त्यति खासै।
अब प्रहरीले खोज्दैछ, अब अहिलेसम्म भेटेको छैन होइन? बा अब यस्तो नि हुन्छ नि त, मान्छेहरू अरूले हत्या गरेर आफू चाहिँ आत्महत्या गर्ने हुन्छ। यहाँ त जङ्गल पनि थुप्रै छ, यत्रो जङ्गल छ, यो पुरै जङ्गल हो होइन। यहाँ माथि गयो भने बाँसघारी बाँसघारी जङ्गल छ।
मान्छे मातेर यसलाई मार्छु, आज चाहिँ रन्डीलाई मार्छु भन्दै हिँड्दै थियो।
अब तामाङ त अब जहिले तहिले मातेर मातिराख्ने हो, जहिले तहिले मातेर
त्यसो भन्दै हिँड्दै थियो।
कराइराखेको हुन्छ।
अनि म चाहिँ मनमाया भाग्नु है, मार्ला मार्ला भन्थेँ।
अब उनीहरूको बानी बेहोरा यस्तै हो।
ए त्यो जो हिजो त्यस्तो गर्दै थियो,
हिजो बिहान 12 बजीदेखि नै कराउँदै थियो,
मारिदिन्छु म, मार्छु भन्दै थियो।
किन मार्छु भनेको फेरि?
खोइ जहिले मातेपछि त रन्डी,
यी भालु मर्छ, यी भालुनी मर्छ।
अलि यता
त रन्डी दुनियाँलाई सुताउने भन्दै हो। त्यसरी भन्दै कुट्ने क्या।
त्यसरी छिमेकीले आएर प्रतिकार गर्नु नि त।
थाहा पाइनौँ है आज त हामीले कम्ती कुटेको हो हामीले।
कति गर्नु भाइ, कति गर्नु, हामीले गरेको कति गर्दा पनि नसकेको।
ए मिलेर कुट्नु भएको त्यसलाई?
कुटेको हामीले कुटेको
कम्ती कुट्यो हामीले।
ए अलि यता आउनु त। ए त्यो के अरे के तामाङ अरे उसको नाम?
कति
पदम।
पदम तामाङ
पदम तामाङ। तपाईँ छोरी मान्छेले नै धुलाइदिनु भएको,
हामीले पनि कुटेको, दिदीसँग पनि जिस्किने भएर मात्नै पल्टेर पनि हामी कुटेको पनि
हामीले कुट्यौँ।
माथ्ने पल्टेर अब
कुटेको पनि यस्तो जिस्क्याउने हुँदा हुँदै ठेलेर पनि हामी कुटेको हो उसको बुढी कुट्दा।
ए बुढीलाई कुट्छ भनेर तपाईँले माया लाग्छ तपाईँको साथी होइन?
अब छिमेकी भए भनेपछि साथी नभए पनि छरछिमेक भएपछि बुढी कुटिराख्दाखेरि त माया लाग्छ कि लाग्दैन?
मृतक।
ए यो
जुनैले पनि त लाग्छ नि त।
हो।
त्यस्तै हो।
मनमायालाई चाहिँ हाम्रो के पर्छ भने ऊ पनि बोमजान होइन, बोमजानको छोरी, अनि मेरो बुढा पनि बोमजान, अनि भाउजू बहिनी भनेको पहिलेदेखि। अनि
त्यो भएर माया लाग्थ्यो बहिनीलाई, त्यो मृतक बहिनी के अरे उसकोमा
नन्द बहिनी
नन्द बहिनी।
नन्द बहिनी। त्यो भएर तपाईँहरूले ती अहिले फरार उहाँको श्रीमानलाई चाहिँ मातेको जस्तो भएर अनेक किसिमले गर्दा तपाईँहरूले चाहिँ पिट्नुहुन्थ्यो,
पिटेको, हामीले पिटेको हो।
मेरो छोरीहरू भएर कुटेको आउँदैछ।
कति उ गरेको छोरीहरू ऊ त्यो आउँदैछ, ऊ बहिनीहरूलाई सबैले पनि कुटेको, घरमै पनि हिर्काएको
ऊ यहीँ कुटेको हामीले यसकै घरमा आएर, घरमै आएर।
तपाईँहरूले हिर्काएको र पनि सुध्रेन
हिर्काएकै हो हामीले। सुध्रेन। ऊ पुलिस केसमा पनि लगेकै हो अरूलाई,
तपाईँहरूलाई।
उसलाई
उसलाई किन अरूले चाहिँ लगेको?
उसलाई ऊ उसकै भेउराले पुलिस बोलाएर पनि बाँधेरै पठाएको र पनि निकालेर आयो होइन, सुध्रिन्छु भने तर सुध्रेन।
पुलिस बोलाएर पनि लगेको। सुध्रेन।
जाँड रक्सी नखाएको दिन यहाँ सागसब्जी सबै भिजाउने, खाएको दिन बुढी कुट्न थाल्ने। अनि कति जहिले तहिले हामी त सम्हाल्न सक्दैनौँ नि त। अब कोही काममा उइन्छ, कोही कहीँ पुगिन्छ होइन। अब त्यो बहिनीले मात्रै भाउजूले मात्रै रुँगेर बस्नु त मिलेन नि त हामीलाई। अब कोही के गर्नु,
तपाईँ उहाँलाई न्युङ चाहिँदैन थियो बुढी कुट्नुको लागि,
न्युङ चाहिएन, बुढीसँग बाँच्नु न्युङ चाहिएन। ऊ एक्कासी आएर हान्ने गोरु जस्तै, भेडा जस्तै।
हान्नेको बुढीलाई। अनि यहाँ गाउँ समाज हुनुहुन्थ्यो होला, यहाँ वरिपरिको भएर
गाउँ समाजलाई
ए
गुन्युङले छोपिदिनु नि,
बसेर पनि कागजपत्र पनि गरेको, कति समाजले पनि
कति कुटेको। अब समाज ल्याउँदा त के भन्थ्यो बहिनी, समाजलाई के अरे बक्कान फुटेको कि के भन्थ्यो
के भन्थ्यो?
भक्कन फुट्ने अरे
समाज।
कसरी?
के समाज त खाते अरे।
समाज के अरे? ए खाते भन्थ्यो। यो हिसाबले त उहाँको श्रीमती मारेकै होला हो।
उसले मारेको, कसले मार्छ?
कसैले मार्छ, अरू आएर कसले मार्छ र? हामी त्यहाँ गेजेङ गरेको बेला आयो भने खातेहरू आयो, के खानु आएको भन्यो, गइहाल, यो मेरो आँगनै नटेको भन्यो।
मेरो घरबाट गइहाल भन्थ्यो नि।
तर उहाँको श्रीमतीले पनि कमजोर भइसक्यो, यसो प्रहरी केस गरिराख्नु पर्ने थियो समाजलाई।
मैती छैन, मैती नभएपछि हेपेको त्यो चाहिँ
ए त्यसो
त्यही हो।
मैती छैन, आमा पनि खस्यो।
अब एउटा हिसाब गरौँ न, श्रीमतीको लास लडिरहेछ एकै बिहानै, श्रीमान फरार छ।
हजुर, एका बिहानै भन्दा पनि म ऊ त्यो माथिल्लो घरमा आएर मैले लट्टे सागहरू चारो काटेर गएँ,
तपाईँले हेर्नुभयो
अँ
म सुनसान, सधैँ त मलाई देख्छ बहिनी भनेर बोलाउँथेँ उसको बुढाले।
अँ अँ
अनि सुनसान थियो। अनि यो दाजु भाउजू आज कता गयो भनेर म लट्टे मात्रै काटेर लगेर उसिने, सुँगुरको चारो उसिनेर म तलतिर मेरो भानिजको घरमा गएँ।
अँ अँ अँ
भानिजको घरमा गएर त्यहाँ बात मार्दै बस्दा पो लु मनमाया त मार्यो अरे उसको बुढाले, पदमले भन्छ।
अँ ए
छक्क म परेको, यही माथिल्लो घरमा उ गरेको
मेरो कान्छी छोरी पो कुदाउँदै आएको।
ए
अनि
त्यस्तो पो त म
तपाईँको
हामी त
नै छक्क
अँ अँ
कुदेर आइपुग्दा त नि, अनि आउँदा त के अरे लुङ्गीले छोपिदिएको रहेछ।
ए अँ
अनि एउटा हात यसो गरेको रहेछ, अनि यसरी यसरी आँखा हेरिराखेको थियो क्या।
यस्तो गरेर आँखा हेरिराखेकै थियो हामी हेर्दा चाहिँ।
ए
त्यो भान्सा यताको कोठा थिएन, उयो घर पल्लो
अँ
यही घरमा राखेको,
पल्लो घरमा चाहिँ मारेछ,
अँ
वल्लोमा ल्याएर चाहिँ बेडमा लपटमा चाहिँ राखेको।
वल्लोमा चाहिँ ल्याएर सुताइदिएछ।
ए
त्यसो चाहिँ गरेको रहेछ।
त्यसो भए पहिलाकै शङ्का थियो त तपाईँहरूलाई,
पहिल्यैदेखि हामीले चाहिँ साङ्गा गरेको मार्छै भनेको थियो पहिल्यैदेखि नै।
मार्छु भन्थ्यो हौ,
अनि तपाईँ भाग्नु भनिराखेको थियौँ।
मार्छु नै भन्थ्यो,
किन मार्ने होला त्यो त?
खालि पोइ देखाउने क्या।
अँ
अरू हाम्रै घरमा आयो भने पनि पहिल्यै देखाउँथ्यो।
ए बाबा, उसलाई न्युज चाहिँदैन रहेछ त्यसो भने।
होइन हाँप्दै गर्ने यिनीहरू हो नि त कुद्छ यिनीहरूले आएर
अनि त्यही हो,
उहाँले
त्यतिखेर।
यही बहिनी कराउँदै आएर मात्रै।
आउनु त, आउनु न, तपाईँले कुट्नु भएको अरे
हानिदिएको मैले डरु।
डर उहाँले नै कुट्नु, आउनु न त, यहाँ आउनु न।
अनि ऊ पहिला अनि यही छोरी ऊ नानीले त भनेर त हामीले तल उ गरेको
अँ
कम्ती कुटेको हो त।
खबर।
ला
हामी नै भेला भएर पनि कति कुटेको पहिला नै
ए
कति त्यो
बुढा चाहिँ।
किन कुट्नु भएको?
त्यहाँदेखि 2 महिना
बुढी कुट्यो अनि कुट्यौँ बुढा।
ए बुढी पहिल्यै नै कुट्ने, पहिल्यैदेखि
पहिल्यैदेखि कुटेको।
लुङ्गीले छोप्नु भएन?
जाँड रक्सी खानुहुन्थ्यो?
लुङ्गी लात्तीले कति कुटेको।
रक्सी नखायो भने सागसब्जी सबै काम राम्रो गर्ने, यस्तो घरहरू पनि सबै गर्ने। जाँड रक्सी खाएपछि आँखादेखि आउने सबै भालु नि खाते साते हामी बाटोमा सबै हामीले देख्नै नसक्ने।
खेताला गयो भने पनि तानेर ल्याएर कुट्ने।
खेतला गए पनि त्यस्तै हो।
राम, त्यो भएर अहिले फरार भएको होला, भागेको होला। अब भागेर के हुन्छ त अब?
अब के हुन्छ भने अब भागेर के हुन्छ, धरती मुनि पस्दैन, आकाशमाथि जाँदैन।
हामी के जान्नु होइन, यी झुन्डेर मऱ्यो पऱ्यो।
यी त झुन्डेर मर्नु पर्यो, यी त भेट्छ।
अब अहिले प्रहरीले खोज्दैछ, इटरीसम्म खोज्यो अरे। अब यो जङ्गल हुँदै खोजेको छ कि छैन पा?
खोइ उँभै गएको देखेको थियो हामीले त, अलिक खोज्ने मान्छेहरू
त्यो चाहिँ हामीलाई थाहा छैन। अहिले हामीले त त्यही हो,
प्रहरी कता गए? यता माथि नै गए, यो जङ्गलतिर गए?
यता उँभै जाँदै थियो। जङ्गल गएको है कता गएको, यता बुटुलतिर जाँदै थियो।
हामीले चाहिँ त्यही हो। हामीले जहिले तहिले बाज्यो अनि च्याङच्याङ गऱ्यो अनि सधैँ भाग्थ्यो होइन त्यो दिदी, भाग्यो होला भनेर हामी आनन्द सुत्यौँ।
अँ अँ
अब ढुकढाक म बिहानै आएर यहीँ त्यो माथिल्लो घरमा ऊ
हिजो त केही सुन्नेन,
एकछिनै यहाँ एउटा पोइन्ट, तपाईँ बेलुका नै आउनुभयो त्यो?
बेलुका त हाम्रो घर यही हो नि त।
बेलुका आयौँ हामी, बिहान बिहान बेलुका
अँ
अघि बिहान चाहिँ म आएर ऊ त्यो चारो काटेँ,
थाहा पाएनौँ हामीले।
अँ अँ
चारो काटेर गएँ, गएर पनि चारो उसिनिसकेँ, उसिनिसकेर म तल मेरो भानिजकोमा गएर लटेको साग टिप्नु गएँ, तल सुनेको।
अँ ए
अनि पदमनी त पदमले मार्यो भनेर मनमाया मार्यो भन्यो।
अँ
त्यसो भन्दा म छक्क भएँ।
डोलमा कुद्ने नि,
अँ अँ
ठुली कुदेर आयो,
डोलमा यति मिलाएर ठुली कुदेको देख्यौ,
ठुली तल रुबिनाकोमा आयो।
अँ
त्यतिखेर मैले थाहा पाएँ, तल मेरो भान्जाको घरमा थिएँ नि त।
अँ
अनि हो कि होइन, हो कि होइन भन्दाखेरि यहाँ मान्छे भेला भइसकेको थियो।
अँ
आउँदाखेरि यस्तो आँखा यत्तिकै थियो, हात यस्तो थियो, बाहिरदेखि हेरेँ,
अँ कस्तो थियो अरे फेरि मलाई भन्नु त?
मुन्टो यसो थियो,
खै
मुन्टो यस्तो गरेको थियो, आँखा यत्तिकै हेरिराखेको थियो
आँखा हेरिराखेको थियो, हात यसो
ल, त्यसो भने आफै मरेको होइन होला।
आउँदा।
होइन, लुङ्गी
आफै मरेको होइन। अनि लुगा सबै अनि बलट गइराखेको छ भनेर उसको छोरी रुँदै थियो।
अँ
ब्लड चाहिँ केबाट गइरहेको थियो?
अनि त्यो छोरी पिसाब फेर्नेदेखि
लुगा चाहिँ अनि यो घर भएको घरमा थियो नि त, सबै खोलिदिएर
पिसा फेर्ने देख्ने अरे ब्लड गएको कि पिसा फेर्नेमै हानो छुरीले कि लठीले हानो भए।
ओ भाइ यता यता आऊ न।
त्यहाँ पनि हानेको थियो अरे।
यस्तोमा पनि हानेको अरे भन्यो। हामी चाहिँ छुयौँ न पनि हेऱ्यौँ न पनि होइन, यस्तै गरेको मात्रै बाहिरदेखि हेऱ्यौँ, भित्र छिर्यौँ न।
छुरी चाहिँ हानेकै जस्तो शङ्का भयो होइन?
खै त्यसै भन्छ हेर्नेले, त्यसै भन्छ, के जान्नु।
छुरी हानेकै जस्तो आफै छोरीले नै भन्यो हाम्रो आमा हानेकै हो भन्दै रुँदै थियो।
त्यहाँ धारिलो हतियारहरू पाउनु भएन, खोज्नु भएन त्यहाँभरि?
खै देख्यौँ न पहिले पनि त दुईवटा खुकुरी बुढीलाई काट्नु लान्छु भनेर पुलिसले लगिदिएको नि त।
हामी त खोज्यौँ न पनि, अब पहिला खुकुरी लगेकै काट्नु लगेकोमा ऊ पुलिसले
ए दुइटा खुकुरी लगेको पुलिसले,
पुलिसले लगेको
लगेकै हो, पुलिसले लगेर थुनेको पनि हो पहिला पनि,
खुकुरी फिर्ता आयो कि आएन?
ल्याएन नि, पुलिसले लगेको ल्याउँछ त।
ल्याएको
ल त्यसो भने त यो कुरा त पहिल्यै शङ्का थिएछ।
पहिल्यैदेखि हो।
त्यसो भने छोरी मान्छेहरूले लुङ्गीले पनि एकचोटि छोप्नु भयो,
ए कति ताल कुट्ने
कति छोप्यौँ, कति कुट्यौँ, कति के गऱ्यौँ र भए पनि सुध्रेन,
सुध्रेन। आखिरी
हाम्रो छोरीहरूले भातै भाताले बजाएन कि
आफ्नै
अन्तत आफ्नै श्रीमती मारेको शङ्का छ र फरार छ अहिले।
मार्यो।
बा फरार हुँदाखेरि अहिलेसम्म प्रहरीले पक्रिनु नसक्नेको कारण बा मान्छेको अप्रिय घटना भनेको हरेक किसिमको हुन्छ होइन? मान्छेले मारेर आफै मर्छ भनेपछि अब अहिलेसम्म नपक्रेको हिसाबले यो जङ्गल हुँदी बा कतै पो छ कि भनेर तपाईँले खोज्नु भएको छैन?
छैन नि हामी त। अनि अब खोज्ने मान्छे छ
हामी त मकैबारीमा छ कि भने अब त निस्किन्छ, यति गर्दाखेरि पनि निस्किनु पर्ने अब भन्ने होइन।
मकैबारीमा त हुँदैन
बहिनीले त्यसै भन्छ अघिदेखि,
यस्तो मकैबारीमा पनि लुक्छ नि त।
यस्तोमा।
भरे निक्लेर मार्थ्यो भने छैन,
निक्लेर मार्छ भनेर म त डर पो लाग्छ।
यो मकैबारीभित्र जानु भएको छैन एक्लै?
अह म त जाँदिनँ,
भनेपछि यहाँ गाउँलेहरू पनि त्रसित छन्।
पुरा डराउनु भएको रहेछ तपाईँहरू त नि।
डराइराखेको छु।
एक झुङ्की के मकैबारीमा हेर्नु?
अब यस्तो हुन्छ, आफै अब कहाँ खाएर आउँछ होइन, हामीलाई सबैलाई
फुत्तै राति मकैबारीबाट निक्ल्यो भने छैन।
अँ
भालु कुकुर्नी चिनी खाने जाँड खाने भनेर के र के न्यु खोज्दै हिँड्छ।
अँ
तपाईँहरूलाई पनि
हामीले अनि नै बोलाउँदैनौँ हामी।
ए
हामीलाई नि खोज्थ्यो, बुढी कुट्थ्यो, अनि हामी पनि आएर कुट्थ्यौँ।
कति उमेरको मान्छे हो
तपाईँहरू पनि
खै कति उमेरको दियौँ दिदी र हामीले त दिएको,
कहिले?
दिएको
पोहोरको सालै दिएको,
धनक दिएछ नि त अहिले फरार श्रीमानले त। अब जहिले
त्यो खाएको बेलामा यस्तो घटना गरे जस्तो लाग्छ कि सधैँ हो?
खाएरै गर्छ, नभए त कस्तो मिल्छ नखाँदा त।
खाएरै गरेको, खाएरै त्यो नखाँदा मिल्छ, कस्तो मजाले मिलेर बस्थ्यो।
ए
बुढाबुढी छोरीजोडी जस्तै।
खाएरै नै भर्खरको बेहुला बेहुली जस्तो गर्थ्यो।
फेरि कुट्नु चाहिँ फेरि न्यु चाहिँदैन थियो अरे, फेरि
अच्छा,
खाएपछि त कसैले बोलाउनु परेन, न्यु नै चाहिँदैन, आफै बाटोमा हिँड्छ, आफ्नै घर घरमा बस्नेहरू नै
न्युै चाहिँदैन अरे।
भाग्नु पर्ने
अनि उसको भैँसीहरू सबै मारिदिएको होइन,
खाते नि भालु नि भन्दै घर घरमै आउँछ। र म त ढुङ्गाले पनि उडाइदिएको मैले पोहोर नै।
ए
मातेर पाडाहरू मारेर कुखुरा मारेर
यस्तै हो। भैँसी यहीँ अगाडि, यहीँ
खोइ कहाँनिर?
उहाँ मारेको नि
अगाडि, यहाँ
यहीँ मारेको?
यही मारेको
यहीँ मेरो घरदेखि किनेर ल्यायो, ल्याएको 3 दिनमा 3 चोटि ढोगेर मारेको, मेरै पाडा ल्याएर बन्चरोले हानेर।
भैँसी नै मारेको? अँ अँ
तपाईँ घर चाहिँ कति टाढा?
होइन।
मेरो घर त यही हो, यही हो, यही बाला थुपारेको घर हो।
अनि त्यो पाडा चाहिँ यहाँ सुन्नु न, त्यो उसले किनेर ल्याएको पाडा हो।
घटना भएको घर चाहिँ यहीँ।
अनि मार्यो उसले, रिसले मारेको,
रिसलै मारेको, बुढी भाग्यो, बुढीको
बुढीको रिसले मारे।
पाडामा।
रिसले पाडाले मारेको।
पाडालाई मार्यो बन्चुरेले हानेर। अनि के गर्यो पाडा फेरि खायो उसले नै?
खायो होला नि, के गर्यो के गर्यो नि, हामी कसैले हेऱ्यौँ न, अनि मान्छे उठाएर
तिनीहरू त्यसलै मान्छे उठाएर ल्याएर खायो,
अनि त्यत्रो यहाँ भैँसी मार्दाखेरि त अनि तपाईँहरू भोलिपल्ट पनि त राँगा कहाँ गयो भनेर थाहा भएन नि?
दिएको होइन, मैले बेचेको।
बेच्नु भयो नि त, त्यो राँगा मरेपछि यहीँ थियो कि कहाँ लिएर गयो भन्ने कुरा।
उसकै हो नि। ए बेलुका मातेर ल्याएर मान्छे थुपारेर खायो होला नि।
बेलुका मान्छे ल्याएर दिन बिहान 10 बजी मारेको, यतिखेर चाहिँ त्यो मान्छे लगाएर दिइसक्यो।
ए अनि कस्तो अचम्म हो। अनि अब लु तपाईँको किनेर ल्यायो पाडा, अब बुढीलाई हान्नु नपाएर उल्टै भैँसी मारे मारिदियो, बुढी भएको त भैँसी नै मारिदियो।
बुढी भाग्दाखेरि
घर चाहिँ यही होइन?
ओ यो अरे यो त झन् डरलाग्दो कुरो पो भन्नुभयो त।
उनीहरूको घर यही हो। त्यही त, अनि मान्छे आउँछ हान्ने गोरु जस्तै आउँछ। अनि हामी त यो गेटदेखि बाहिर निस्किँदैन पनि, बोलाउँदैनौँ पनि।
उहाँ के काम गर्नुहुन्थ्यो कि बाहिर जानुभएको थियो?
केही गर्दैन। छोरा बाहिर गएको छ नि, छोराले पैसा पठाइदिइहाल्छ।
खान्छ बस्छ, छोरा बाहिर छ, छोरालाई पैसा पठाएपछि
ए छोराछोरी भएको मान्छे ठुलो मान्छे पो रहेछ त त्यो।
50 वर्षको बुढो पो त, 49 वर्ष।
बुढो नि,
दुईवटा नात छोरीको नाता नातिनी छ। अनि
छोरीपट्टि नाता नातिनी छ।
हेर त बुढेसकालमा के पति बिगारेको।
हेर्नु त मान्छे अब के भएको, अब तपाईँलाई के जस्तो यस्तो बुढेसकालमा, तपाईँहरू पनि बुढेसकाल छुएको छ होइन, अब तपाईँहरू यस्तो बुढेसकालमा यसरी घटना
अब हामी नै त 42 वर्ष पुग्यौँ भने ऊ त हामीभन्दा त कति जेठो जेठो नि त।
तर यस्तो अवस्थामा त्यसरी गर्छ भन्ने तपाईँलाई के विश्वास लागेको थियो?
म त मार्छै भन्थेँ।
म त मार्छै भन्थेँ। म पनि दिदी र हामी त जहिले यो
तपाईँहरूलाई त पहिलादेखि शङ्का रहेछ है?
पहिला
कति वर्ष अगाडिदेखि शङ्का थियो
दिदी र हामी चाहिँ जहिले म यहाँ आएको यहाँ 6 वर्ष भयो।
यिनीहरू आएको कति पो भयो,
6 वर्ष कि थाहा भइसक्यो तपाईँलाई, एक दिन एक दिन
आएकै सालदेखि नै म थाहा पाएको।
मार्छ एक दिन एक दिन जस्तो लाग्यो।
मार्छ नै भन्थ्यो।
कति ढाँटे बुढीले।
ए कसरी ढाँट्थ्यो बुढीले चाहिँ?
उहाँहरूको?
ए लडेको भन्थ्यो।
कुट्दा यस्तो निल हुन्छ, लडेको भन्थ्यो, अनि यस्तोमा चोट हुन्छ, लडेको भन्यो।
निलै निल डामै डाम हुँदाखेरि।
हुँदाखेरि त्यसरी नै बुढीले ढाँट्यो हामीलाई।
र पनि तपाईँहरूलाई थाहा हुन्थ्यो नि।
अनि होइन कुटेको होला दाजुले भन्दा, होइन म लडेको, अलिकति जाँच लागेको भन्दै उ गर्थ्यो।
दर्शकबिन यहाँनिर तपाईँ हामीले देख्न सक्नुहुनेछ, यो चाहिँ घटनास्थल हो। र दुःख लाग्दो कुरा के छ भने यहाँ गाउँलेलाई थाहा रहेछ निकै अगाडि। र अब ती फरार श्रीमान आखिरी भेटिन्छन् त र प्रहरीको निगरानीमा छ होइन। हामीले त यहाँनिर के रहेछ भनेर आएको चाहिँ अझै भिडियो बनाउँदै जाँदाखेरि अझै कुराहरूको रहस्यमय धेरै कुरा रहेछन् कि श्रीमानले हत्या गरेर भाग्यो भन्ने आरोप चाहिँ लाउँदैछन्, यो सही हो कि भन्ने खालको पनि यहाँ विश्लेषण हुँदैछ। तर अब त्यो विश्लेषण हुँदै गर्दाखेरि आखिरी श्रीमान चाहिँ किन भागेछ त, तपाईँहरूले पनि विश्लेषण गर्न सक्नुहुनेछ। प्रहरीले त्यतिकै अनुसन्धान गर्दैछ तर पक्राउ भने परेको छैन दर्शकबिन। त्यस कारणले दर्शकबिन तिनचोटि अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा नमस्ते। यो भिडियो सेयर गर्नुहोला। ती फरार श्रीमानलाई भेटिन्छ कि भन्ने हामीलाई पनि लागिरहेछ। यो भिडियोले नै केही कुराहरू केही काम गर्छ कि भन्ने कुराहरू हामी सहयोग प्रहरीलाई गर्न सक्छौँ कि भन्ने पनि हामीलाई लागिरहेछ। किनभने यो घटनास्थलमा आउँदाखेरि एक कान दुई कान हुँदै केही कुराहरू निकै रहस्यमय छ, कुनै कुराहरू चाहिँ अप्ठ्यारो कुराहरू छ कि दिदीबहिनी भने अनुसार चाहिँ रिसले श्रीमती कुट्नु नपाएर भैँसी नै मारेको कुराहरू आएको छ। यो कुरा चाहिँ प्रश्न गरिसक्नु भएको छ भने यो अचम्म होइन यो।